चिसो भनेकै कोका कोला भन्ने छ तपाईँको भ्रम, त्यो भ्रम त्यागिदिनुहोस्। तपाईँहरूले आजबाट चिसो भनेको के भन्दा पिठुवा मोही भन्ने सम्झिनुहोस् र पिठुवा मोही फ्रिजमै राखेको हुन्छ, त्यो चिसो भन्ने गन्धे नालीको पानी पनि फ्रिजमै राखेको हुन्छ र त्यो पानी खानुभन्दा मोही खाउँ, स्वस्थ बनाऊ, समृद्ध बनाऊ। र चाहिँ नागरिक बचाउ महाअभियानबाट आएका छौँ। अब नागरिक बचाउ महाअभियानबाट आएका दैनिक कति मोही उत्पादन गर्नुभएको छ?
अहिले चाहिँ दैनिक मोही 1000 लिटर।
1000 लिटर। ए
अहिले बजारमा निक्लेको कोकहरू होइन, यसलाई चाहिँ अब कोकहरूप्रति चाहिँ यो उहाँहरूको प्रोडक्ट पनि राम्रो होला, तर त्यसलाई हामीले चाहिँ नकारात्मक नसोचिकन हामीले आफैले नेपालमा उत्पादन भएको नेपाली ब्रान्ड मोही होइन, स्वास्थ्यलाई पनि राम्रो, स्वास्थ्यकर, हाइजेनिक होइन, यो चाहिँ बढी सेवन गरौँ भन्ने चाहिँ यो।
हजुर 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 हजुर। नमस्कार साथीहरू, यो अहिले हामी पिठुवा चितवनको रत्ननगर 16 पिठुवामा आइपुगेका छौँ। यो चाहिँ पिठुवा दुग्ध सहकारी संस्था छ यहाँ र यो संस्थाले चितवन जिल्लाभरि आफ्नो मोहीलाई ब्रान्डिङ गरेर, कोक फेन्टा खान छोडौँ है साथीहरू, मोहीको ब्रान्डिङ गरेर पिठुवा सहकारीले पिठुवा मोही लिएर आइसकेको छ र यो सहकारीमा अहिले हामी आइसकेका छौँ। यहाँबाट दुग्धजन्य चिजहरू उत्पादन हुन्छ र त्यो उत्पादन भएका चिजहरूलाई चाहिँ मार्केटमा लिएर गइरहेको छ। हामी यहाँ ठ्याक्कै आइपुगेका छौँ। अब यहाँ हाम्रो गुणराज रेग्मी यहाँको व्यवस्थापकजी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। सर नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो गुणराज रेग्मी।
हजुर सर, यो पिठुवा दुग्ध डेरीको बारेमा थोरै बताइदिनु सर।
हजुर, यो 2049 साल 12 को महिना 13 गते दर्ता भएको संस्था हो।
हजुर
त्यतिखेर यो दुधको त्यतिखेर किसान त्यति ऊ हुनुहुन्थेन, भर्खर भर्खर दुध चाहिँ भर्ने गर्दा यसमा 200 लिटरको दुध भरिन्थ्यो।
हजुर हजुर
अनि अहिले आएर चाहिँ यसको दैनिक 3000 लिटर दुध कलेक्सन हुन्छ। अनि यो संस्थाबाट चाहिँ दही, पनिर, मोही, मौनी अनि खुवाहरू चाहिँ आफैले उत्पादन गरी बजारीकरण गरेको छ।
हजुर
अनि अब अहिले चाहिँ यो संस्था अब अहिलेसम्म चाहिँ किसानहरूको पैसा नरोकिएको होइन, बजारमा समस्या देखेको 6 महिना चाहिँ 6 महिनासम्म भुक्तानी नपाएको अवस्थामा हाम्रो यहाँको किसानहरू चाहिँ त्यस्तो नभएको, अलिकति नगरपालिकाले नै सपोर्ट गरेको संस्था।
हजुर हजुर
अनि NLSIP project अन्तर्गत चाहिँ यो दुधको पास्चराइजहरू गरी अब बजारीकरण गरिएको चाहिँ यही नै हो।
हजुर। हस्, धेरै धन्यवाद सर। हामीलाई यसो हजुरको यो अब्जर्भेसन पनि गराउनु, निरीक्षण गराउनु।
अनि हाम्रो यो चाहिँ हो, यो ब्याग पास्चराइज हो।
हजुर, यसमा के हुन्छ सर?
अनि यसमा दुधहरू उमाल्ने होइन, हजुर उमाल्ने, दुधहरू उमाल्ने काम हुन्छ।
ए उमाल्ने। हजुर
यो होमराइज भनेको चाहिँ दुधहरू चाहिँ मसिनो कल बनाएर बिक्री गर्ने।
हजुर,
यो स्टोर ट्याङ्की हो, यो चाहिँ चिस्यान हजुर स्टोर ट्याङ्की, यसमा दुध राखेर चाहिँ अनि यहाँ प्याकेजिङ गरिन्छ दहीको दुधको।
यो चाहिँ चिस्यान भनौँ। हजुर, ए यो मात्रा हजुरले उ गरिदिएपछि अटोमेटिक।
यसको आधा लिटरभन्दा माथि बनाउनु मिल्दैन, आधा लिटर चाहिँ यसबाट निकालिन्छ।
हजुर, ए हजुर हजुर, दुध यसैबाट आउनुभयो यहाँ डाइरेक्ट?
आधा लिटर पौजहरू, दहीहरू, दुधहरू चाहिँ यसबाट उत्पादन के अरे प्याकेजिङ गरेर यसैबाट।
ए हजुर,
अनि हाम्रो खुवा बनाउने मिसिन।
ए खुवा चाहिँ यहाँ बन्ने भयो है।
अनि हाम्रो यो चाहिँ नगरपालिकाले वडा नम्बर 16ले हाम्रो चाहिँ यो अनुदान स्वरूप 57 लाख रुपियाँमा चाहिँ 1,57,57,000 रुपियाँ चाहिँ 98,500 रुपियाँ चाहिँ नगरपालिका वडा नम्बर 16ले अनुदान, त्यसपछि संस्थाले चाहिँ 58,500 चाहिँ 57।
हजुर, 1,57,000। हजुर, गरी 1,57,000मा यो सामान लिनुभयो। के यसको काम चाहिँ?
यो मोही बनाउने काम हो यसको।
ए मेन मोही चाहिँ यसबाट बन्ने भयो।
हजुर, यसमा यसबाट बन्छ हजुर।
ए हामीले खाने मोही अहिले यसबाट बनिरहेको छ।
अनि हाम्रो चाहिँ यो तपाईँको चाहिँ यो चिस्यान भयो, के अरे कोल्ड रुम भयो, यो हट रुम भयो।
ए हजुर हजुर हजुर, यो हट रुम।
हजुर,
ए हजुर, यता चाहिँ प्याकेजिङको लागि बोतलहरू। ए दैनिक कति मोही उत्पादन गर्नुभएको छ?
अहिले चाहिँ दैनिक मोही 1000 लिटर।
1000 लिटर। ए अझै पनि अर्डर पुगिरहेको छ त?
मोहीको अर्डर चाहिँ पुगेको छैन, बजार पुर्याउन अलिक गाह्रै परिरहेछ।
हो, अहिले अब मोहीको एकदम डिमान्ड छ, हामीले पनि त्यो खाइरहेका छौँ। वास्तवमा हामी अभियानबाट आएका छौँ। अब नागरिक बचाउ महाअभियानबाट आए पनि के छ त भन्दा हाम्रो देशका नागरिकहरूले गरिरहेको कर्म, व्यवसाय र यो जुन अति महत्त्वपूर्ण कामहरू हजुरले गरिदिनु भएको छ, यसमा चाहिँ हाम्रो के राम्रो एउटा साथ होस्, समर्थन रहोस् भनेर हामी आएका छौँ सर है। विशेष गरी हजुरहरूलाई केही अब त्यस्तो अप्ठ्यारो परिआयो, समस्या पऱ्यो भने हामीलाई सहयोगको लागि अपिल गर्न पनि सक्नुहुन्छ। र विशेष गरी हामीले चाहिँ हाम्रो यही ठाउँमा यस्ता खालका उत्पादनशील कामहरूलाई प्रमोसन गर्नको निम्ति, प्रवर्धन गर्नका निम्ति हामीले आफ्नो ठाउँमा पनि काम गरिरहेका छौँ। हजुरको ठाउँमा पनि आज यो भिजिट गर्ने अनुकूल मिल्यो। तपाईँको चाहिँ तपाईँले हामीलाई सर र आफ्नो उद्योग पनि देखाउनु भयो र तपाईँको जुन खटन पटन छ, जुन तपाईँको व्यवस्थापन छ अत्यन्तै राम्रो। तपाईँको व्यवस्थापनकै कारणले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई आज यो दुग्ध सहकारीले चितवन जिल्लाभरि नाम राख्न सफल भएको छ। अझ विशेष गरी यसको चाहिँ डिमान्ड तपाईँको मोही, तपाईँको चाहिँ यो ठाउँको पिठुवा नामै अचम्मको अनौठो खालको नाम छ होइन, पिठुवा।
हजुर
अनि हामीले कहिलेकाहीँ पिठुवा भन्दाखेरि लठुवा भनेर सुनिन्थ्यो कि बाहिर बाहिर कि, तर त्यो पहिला पहिला पिठुवा भन्दाखेरि लठुवा भन्थ्यौँ क्या हामीले चाहिँ। तर त्यस्तो एउटा युनिक टाइपको पिठुवा नाम पनि छ। अब यसलाई ब्रान्ड गरेर हजुरले चाहिँ राम्रो काम गर्नुभएको छ होइन सर? र हामी नागरिक बचाउ महाअभियानको तर्फबाट तपाईँलाई हुने हरेक सपोर्ट हामी गर्छौँ र तपाईँहरूबाट पनि हामीले जस्तो हुन्छ नि आफ्नो देशको उत्पादन आफ्नै देशमा प्रवर्धन गर्नका निम्ति कसरी सजिलो हुन्छ। जस्तो चितवन जिल्लामा मसँग अहिले यो लाखौँले हेर्ने यो फेसबुक पेज छ, त्यसमा मैले यो हाल्छु।
हजुर
अब यसबाट पनि तपाईँको पिठुवा डेरीको प्रवर्धन हुन्छ, प्रमोसन हुन्छ र फेरि तपाईँको चाहिँ भोलि थप डिमान्ड आउँछ, तपाईँको अझै बढी राम्रो हुँदै जाओस्। किन हो मार्जिन कममा काम गर्ने तर धेरै लार्ज स्केलमा काम गर्यो भने त्यसैले पनि होइन एउटा उन्नतिको बाटो लिएर जान्छ।
हजुर।
हामी टिक्नु समस्या हो भन्ने छ नि त अहिले त नेपालमा त, त्यो भएर लगानी गर्न कसैले खोज्दैन।
यसलाई चाहिँ कसरी भने
हजुर, टिक्नु समस्या हो भन्ने छ नि त अहिले त नेपालमा त, त्यो भएर लगानी गर्न कसैले खोज्दैन।
जस्तो अहिले बजारमा निक्लेको कोकहरू होइन, यसलाई चाहिँ अब कोकहरूप्रति चाहिँ यो उहाँहरूको प्रोडक्ट पनि राम्रो होला, तर त्यसलाई हामीले चाहिँ नकारात्मक नसोचिकन हामीले आफैले नेपालमा उत्पादन भएको नेपाली ब्रान्ड मोही होइन, स्वास्थ्यलाई पनि राम्रो, स्वास्थ्यकर, हाइजेनिक होइन, यो चाहिँ बढी सेवन गरौँ भन्ने चाहिँ यो एउटा पनि गर्छौँ।
हजुर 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 हजुर।
हजुर,
होइन, म पनि एउटा कुरा के भन्छु भने साथीहरू, अब कोक फेन्टा चाहिँ खान छोडौँ, यो एउटा चाहिँ गन्धे नालीको पानी जस्तै हो, त्यो स्पष्ट कुरा हो, हामीले यो कुरा चलाउनै पर्दैन। स्पष्ट कुरा, कोक फेन्टा खान छोडौँ, यो कोक फेन्टाले हामीलाई केही पनि दिँदैन। चिनीको मात्रा कति हुन्छ, सुगर कति बढ्छ, यो सम्पूर्ण कुराहरू। तपाईँलाई चिसो भनेकै कोका कोला भन्ने छ तपाईँको भ्रम, त्यो भ्रम त्यागिदिनुहोस्। तपाईँहरूले आजैबाट चिसो भनेको के भन्दा पिठुवा मोही भन्ने सम्झिनुहोस् र पिठुवा मोही फ्रिजमै राखेको हुन्छ, त्यो चिसो भन्ने गन्धे नालीको पानी पनि फ्रिजमै राखेको हुन्छ र त्यो पानी खानुभन्दा मोही खाउँ, स्वस्थ बनाऊ, समृद्ध बनाऊ र तपाईँको चाहिँ जिन्दगी तपाईँको चाहिँ मोही खाँदै गर्दाखेरि कति समय आयु थपिन्छ, कति समय तपाईँको चाहिँ स्वास्थ्य तपाईँको चाहिँ होइन भनौँ न हस्पिटल जानुबाट बचिन्छ, लगायत तपाईँको कति पैसा जोगिन्छ होइन। तपाईँले कोका कोलामा कति पैसा लगानी गर्नुहुन्छ, मोहीमा कति लगानी गर्नुहुन्छ, मोहीको कति छ अहिले एमआरपी रेट छ?
अहिले एमआरपी रेट चाहिँ 30 रुपियाँ छ।
उहाँले 30मा बेच्नुभएको छ, तर हामीले बजारमा 60 रुपियाँ एमआरपीको मोही पाउँछौँ, हामीले 60मा किनेर खाइरहेका छौँ। भनिसकेपछि मार्जिन पनि यसमा बढी छ तपाईँलाई कोक फेन्टामा भन्दा। त्यो भएर चिसो भनेकै कोका कोला होइन, गलत, तपाईँ भ्रममा हुनुहुन्छ। चिसो भनेकै मोही, पिठुवा मोही है साथीहरू। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।